के गर्न सघाउँछ सुधाले?
जाऊ जाऊ। ल।
चोप्न।
गुड मर्निङ एभ्रिवान, नमस्ते सेवानु। हजुरहरूलाई जोनु भुजेलको न्यू डे न्यू भ्लगमा स्वागत छ। आशा गर्छु मेरो भिडियो तपाईँहरूलाई राम्रो लाग्नेछ र मेरो भिडियो हेरेर माया गरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन नबिर्सिनु होला गाइज। अनि आज 15 गते, जेठ 15 गते गणतन्त्र दिवस कस्तो चल्दैछ? हिजोदेखि छुट्टी स्टार्ट भएको छ सबैजनाको, छुट्टीको छुट्टी छ 4 दिनसम्म। अब शनिबार आइतबार त छुट्टी हुने नै भइगयो। गणतन्त्र दिवस र हिजो ईदको कारणले गर्दाखेरि छुट्टी टन्नै भएको छ होइन गाइज। अनि अब छुट्टी कस्तो चल्दैछ? मेरो चाहिँ घरकै काम होइन, अनि छोटो छोटो भ्लग बनाउँदै होइन दिन जाँदैछ है। अब मेरो भ्लग चाहिँ आज यहीँबाट सुरु गरेँ, घरबाटै हुँदैछ है। त्यस्तो स्पेसल अब भ्लग बनाउँदै जाँदा के होला देखाउँदै जान्छु म। अब आजको भ्लग चाहिँ मैले यहीँबाट सुरु गरेँ। Welcome to my vlog guys. मेरो भिडियो देखेर कति बोरिङ लाग्दो है, एउटै घर एउटै भित्ता देखाउँछ यसले, वाक्क लाउने भयो एउटै भित्ता देखाउने भएर भने। अब देखाउने कन्टेन्टहरू केही छैन होइन मेरो, त्यस्तो कहीँ जाने ठाउँ पनि छैन। ठ्याक्कै अहिले यस्तो गर्मी छ, कहाँ जाने होला होइन। अनि हदगरी डुलेर पनि त हुँदैन नि त होइन। अनि कहाँ चाहिँ डुल्नु त, जान पनि कहाँ चाहिँ जानु त, कति चाहिँ जानु त होइन। अब धेरै ठुलो पर पर जाउँ भने छैन, अनि अब नजिकै जाउँ भने घाम यस्तो छ, घरबाट एक पाइला यसो गर्दाखेरि घामले कालो पार्ला जस्तो छ यहाँ त, सिचुएसन यति यस्तो डेन्जर छ। अनि अब घरको काम छोडेर कता डुल्न जानु, डुली डुली हिँड्नु होइन। अनि त्यही भएर चाहिँ म घरमै भ्लग बनाउँदैछु क्या गाइस। अनि कुनै दिन यदि घुम्ने चान्स मिलेछ भने अहिले पनि आज पनि केही नयाँ चिज रहेछ भने म तपाईँलाई देखाइहाल्छु है त। र मेरो आजको भ्लग के को बारेमा छ भन्ने कुरा अगाडिको टाइटलबाटै थाहा पाउनुहुनेछ गाइस। ल यतिखेर त थाहा पनि पाइसक्नुहुन्छ कि मैले के को बारेमा भ्लग बनाउँदैछु भनेर। ल मेरो भिडियो हेर्न चाहिँ नछुटाउनु। ल हिजो चाहिँ मैले बारी मजाले देखाउनु पाएको थिइनँ, यो चाहिँ हिजोको हो, तपाईँहरूले देख्नु भएको छैन होला गाइस होइन। मैले यहाँ ऊ देखाउनु खोजेको थिएँ, के भन्छ यसलाई, करेला देखाउनु खोजेको थिएँ, देखाउनै सकिनँ क्या हिजो मजाले बुवा आउनुभयो नि। ल यो चाहिँ फर्सीको बोट होइन, अनि यहाँनिर छ घिरौला होला सायद यो, हो घिरौला त हो त, सानो मुन्टा भएको हो यो। अनि यो, अनि यहाँ छ खोर्सानी, हेर्नुहोस् हिजोको देखाएको खोर्सानी हेर्नु कस्तो मजाले फलेको छ क्या। बुवाले योपालि खोर्सानी धेरै फलाउनु भएको छ नि भगवान्, कति धेरै फलेको छ। सिमी छ यहाँ चाहिँ है, सिमी बोडी यिनीहरू सबै। यो फर्सी हो, अनि खोर्सानी भइहाल्यो, यो हिजो देखाएको सजिन भइहाल्यो। यसमा चाहिँ योपालि सजिन फलेन, अब योपालि फेरि फल्छ कि, अस्तिको पालि त फलेन राम्ररी। यो पनि अकबरे खोर्सानी हो गाइज, लुक एट। अनि यो पनि खोर्सानी नै हो है। यता फेरि फर्सी नै फर्सी छ क्या योपालि। यहाँ हेर्नुहोस् गाइस, ल खोर्सानी सफारी हेर्नुहोस् है। यहाँदेखि उहाँसम्म खोर्सानी, यो पल्लो छेउदेखि वल्लो छेउसम्म खोर्सानी नै खोर्सानी छ। ए सरी खोर्सानी अरे उयो फर्सी। लु यसको त माथि डन्डा के भएछ, मार्नु छ ल बुवाले। यो चाहिँ मैले मेरो फेभरेट खोर्सानी हो। ल अकबरेको डल्ला कहाँ गएछ खै, यहाँ छ ल। ए अनि यता पनि फर्सी छ, बोडी छ, ऊ पर भिन्डी छ। यहाँ अर्को खोर्सानी पनि छ गाइस, भर्खरै देखाउँछु म। यो भनेको चाहिँ त्यो हरियो खालको डौठे खोर्सानी हो, पिरो पिरो तिखेवाला पिरो खोर्सानी हो यो। यो पनि त्यही हो, यो पनि त्यही तिखे खोर्सानी हो। धेरै त उ त छैन, ठुलो छैन, तर सानै हो भने तिखो पिरो छ। अनि ऊ त्यो एउटा भित्तामा छ, यहाँ पनि छ एउटा खोर्सानी।
यो चाहिँ हाम्रो बारी हो। यहाँ चाहिँ यस्तै यस्तै सब्जीहरू छ, बुवाले लाउनु भएको यो, मेरो काम होइन है गाइस, यो सब बुवाको काम हो यो। यहाँ हेर्नु। हेर्नु न कपारे खोर्सानी, म तपाईँलाई यसको सुकेको पनि देखाउँछु ल। मैले सुकाएर राखेको छु, बुवाले सुकाएर राख्नुभएको छ, धुलो बनाउने क्रममा छ त्यो चाहिँ होइन। यहाँ पनि डल्ले खोर्सानीमा देखाइदिन्छु तपाईँलाई, कस्तो दामी छ। कता गयो यसको रातो? हेर्नु न लट्ट, यो त कस्तो लट्टै फलेको, आमामामा। हेर्दै हुनुहुन्छ क्या, हेर्दै हुनुहुन्छ नि होइन? हेर्नु त कस्तो धेरै लट्टै फलेको छ। ए रातो होइन, यहाँ यता यता पनि छ, टन्नै छ, जुप्पै जुप्पा फल्दो रहेछ क्या यो चाहिँ। आम्बो, यसरी फले त के खोज्नु त खोर्सानी त नि होइन। यता रातो झुन्डिरहेछ। टिप्ने बेला भएछ खोर्सानीहरू फेरि, रेड चिल्लीहरू। मैले अघि नै रेडी गरिसकेको थिएँ क्या गाइस, यो बजारबाट ल्याएको बोडी, आजको तरकारी चाहिँ यो हुनेवाला छ। अनि यता चामल भिजाइसकेको छु मैले, यता दाल। अब ल, यो चाहिँ आज घरमा तरकारी भात दाल पाक्नेवाला छ। गाइस, आज चाहिँ यो फ्रिजलाई सफा गर्नुपर्ने छ। हिजो के भन्छ, मिक्सचर चलाउने हुँदा झन्डै सातो गयो, अब आज सफा गर्ने हुँदा यो फ्रिजको के हालत हुने हो। ओके गाइस, अहिले चाहिँ म तरकारी भात दाल पकाउँदैछु होइन, यहाँ देख्न सक्नुहुन्छ म पकाउँदैछु। अनि अहिले क्या गाइस, कस्तो महँगो भएको क्या यो ग्यास, आमामामा, आधी ग्यास आउँछ त्यही माथि है। पकाउँदा पकाउँदा यस्तो तनाव हुन्छ कहिलेकाहीँ त, कुन बेला सकिन्छ यो आधी ग्यास त पत्ता पनि हुँदैन। अरू बेला त दुई दुई महिना टिक्ने ग्यास है, 2 महिना आधी जान्थ्यो मेरो त होइन, दुईजना तिनजना त हो। अनि योपालि त महिनै नपुग्दै जान्छ हो ग्यास पनि। यस्तो महँगो ग्यास हुन्छ भन्ने कसले सोचेको थियो होला क्या यहाँनिर। एमा, दाल चाहिँ पाकिसक्यो होइन, मलाई चाहिँ दाल लटक्क परेको एकदम मजाले पाकेको मनपर्छ होइन। अनि आज पाक्दैछ हाम्रो यहाँ देखिसक्नुभयो होला बोडी। हिजो मासु पकाएको हालेको थिएँ, आज फेरि बोडीमा झरो है। अब यस्तै हो, सधैँ मासु खाएर पनि सकिँदैन होइन, तर ग्यासको हुन्छ नि, ग्यासको त्यो भाउ बढेको देखेर चाहिँ सातो पुत्लो उडेको छ क्या मेरो चाहिँ। त्यो धेरै अब धेरै दिनसम्म चल्ने ग्यास अब आधा महिना टिकेर फेरि हाल्नुपर्छ होइन। अनि त्यो यस्तो गाह्रो परिरहेको छ क्या अहिले चाहिँ मलाई। यसको दशा कस्तो फोहोर छ, यस्तो फोहोर भएको छ या। बिजुलीको मान्छेलाई गाली गर्ने बेला भएको होला हौ। होइन, कस्तो चाहिँ लाइन जहिले पो जहिले, एक दिनको कुरा हो र यो त। आमामामामा, दिनै पछि पो छ त हौ यस्तो त। यो त दिनै पछि घन्टै पछि लाइन पनि गएको गइ गरेपछि नि के तिरिराख्नु पैसा। ल, अब चाहिँ नुहाएर गर्मीलाई छेल्न खोजेको र गर्मीले के दिन्थ्यो र, गर्मीले के दिन्थ्यो। ए, कपाल सुकिहाल्यो एकैछिनमा, अब बिजोक छ। अब फेरि यहाँनिर पङ्खा चलाउने बेला भएको छ कि। अनि गाइज, यो लुगामा मलाई कस्तो देखेको छ? राम्रो देखेको होला नि। हामी चाहिँ अहिले यता खोलातिर जाँदैछौँ, सुजाको आमाको घर नै सुजा हो कि होइन? उता चाहिँ हाम्रो घर, यता पर्छ दिदीको घर। ल, हाम्रो चाहिँ एन्ट्री भइसकेको छ दिदीको घरमा यहाँनिर। दिदी आइज पनि आइज। सुजा चाहिँ सुरुमै पानीमै बस है। बुबु खुवाएको यता ल। छिटो देऊ, छिटो देऊ बेबीलाई, बुबु देऊ।
यो पनि सन्केको। ल। छोडिदेऊ, ल, आइज।
उहाँहरू।
छोडिदेऊ, छोडिदेऊ, त्यो आइहाल्छ, आइज। आइज, ल, ल, ल। ओइ, आइज।
मुनि, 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 मुनि। ओइ, जाऊ, आमालाई सघाउ जाऊ।
के गर्न सघाउँछ सुजाले?
जाऊ जाऊ। जाऊ जाऊ।
सघाउँदिन अरे।
आऊ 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 आऊ, बाख्रालाई घाँस दिनु। अब ए भारी छ अरे, मरे म नि त। ल ल ल ल, छिटो आऊ, छिटो आऊ, छिटो आऊ। यता यता। छिटो न, देऊ न, देऊ, छिटो देऊ। ल खा। आँप भन, आँप, आँप भन त। म्याङ्गो। ल।
अमिलो गुलियो छ अरे, खाने। आइका। चोप्न।
म खाने।
बाफ्रे, ल भयो ल।
अहिलेको कुरा हो क्या, सुजालाई खोर्सानी पिरो लागेर आँपमा सानो रुनु होइन। सुरुमा चाहिँ चेस गरेँ होइन, अनि चेस गरेर त हामी त अब खोर्सानी हामी मोलेर खाँदैछौँ नि त। अनि अब त खोर्सानीको टाँसी उसको खोर्सानी नभएकोमा सानो रुनु होइन, पछिबाट पो उसले थाहा पाइछ क्या, तपाईँले खोर्सानी दलिदिनु भयो मेरोमा भनेर रुनु सानो होइन। हेलो गाइज, हामी चाहिँ घर आइसकेका छौँ होइन। अनि 1-2 घन्टा बस्यौँ, आयौँ। अब आँप खाएको देखिहाल्नु भयो होइन। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिन नबिर्सिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अनि यति भन्न चाहेँ। ल, आजको भिडियो चाहिँ यहीँ अन्त गरेँ, देखिहाल्नु होला आज मैले के के गरेँ। ल, अब पाला तपाईँहरूको लाइक, कमेन्ट अनि सब्सक्राइब गर्ने है। Okay, bye bye.